रामकुमारी झाँक्रीपछि मुखमा टेप टाँसेर चर्चा कमाउने पालो रासोपा महामन्त्री मुकुल ढकालको देखियो। कुनै समय पार्टीभित्र आफ्नो बोल्ने अधिकार हनन भएको भनेर मुखमा टेप टाँस्दै हिँडेकी रामकुमारीलाई अहिले पनि मानिसहरू टेप कुमारीको उपनामले टिप्पणी गर्ने गर्छन्। रामकुमारीले जस्तै मुखमा टेप टाँसेर पार्टीको केन्द्रीय समिति बैठकमा उपस्थित भएसँगै मुकुल ढकाललाई पनि टेप कुमार बन्न खोजेको भनेर टिप्पणी सुरु भएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा सभापति एवं गृहमन्त्री रवि लामिछानेसँगै बसेका ढकालले मुखमा कालो टेप टाँसेर बसेको देखिन्छ। आफ्नो भनाइलाई सभापति रवि लामिछानेले लत्याएको र आफ्नो बोल्ने अधिकार समेत हनन भएको आत्मठहर गर्दै महामन्त्री ढकालले मुखमा कालो टेप टाँसेको यो दृश्यले अहिले चर्चा पाइरहेको छ। बुधबार बिहान सुरु भएको केन्द्रीय समिति बैठकमा उनले मुखमा कालो टेप टाँसेर विरोध प्रकट गरेका हुन्। महामन्त्री ढकालले केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गर्दै आएका थिए, तर आफ्नो माग सुनवाई नभएपछि उनले विरोध स्वरूप मुखमा कालो टेप टाँसेर बैठकमा सहभागिता जनाएका हुन्। महामन्त्री ढकालले केही दिनअघि पार्टी नेतृत्वलाई 32 पृष्ठ लामो प्रतिवेदन बुझाएपछि रासोपामा आन्तरिक सङ्घर्ष बढ्दै गएको सन्देश प्रवाह भएको थियो। उनको प्रतिवेदनमा पार्टी सङ्कटमा पर्दै गएको उल्लेख छ। यही अवस्थामा पार्टी अघि बढे ठूलो क्षति बेहोर्नुपर्ने उनको तर्क छ। सोही प्रतिवेदनमाथि छलफल गर्नुका साथै मुलुकमा विकसित नयाँ राजनीतिक घटनाक्रमबारे धारणा बनाउन रासोपाले केन्द्रीय समिति बैठक आयोजना गरेको हो। महामन्त्री ढकालले 39 जिल्लामा घुमेर पार्टी सङ्कटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसपछि रासोपाले केन्द्रीय कमिटी बैठक डाकेर प्रतिवेदनमाथि छलफल थालेको छ। महामन्त्री ढकालले पार्टीलाई प्रतिवेदन नबुझाई मिडियामा विषय छरपष्ट पारेको भन्दै पार्टीले स्पष्टीकरण समेत सोधेको छ। ढकालले सत्य उजागर गर्दा आफ्नो महामन्त्री पदको मृत्यु समेत हुन सक्ने बताएका थिए। महामन्त्री ढकालले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै रासोपाको अनुशासन समितिले उनलाई स्पष्टीकरण थमाएको छ। यसैक्रममा बोल्न पाउने अधिकार हनन भएको भन्दै महामन्त्री ढकालले केन्द्रीय समिति बैठकमा मुखमा कालो टेप लगाएर बैठकमा सहभागी भएका हुन्।